म आज तपाईहरुलाई चाहिँ हामीले एक्सेल प्रोग्राममा चाहिँ धेरै ठुलो फर्मेटलाई कसरी पेजमा एउटा पेजमा सेटअप गर्ने र आफूले अड्कलेको मात्रै पेजलाई हामीले कसरी सेलेक्सन गरेर त्यही पेजलाई मात्रै सेलेक्सन गरेर कसरी प्रिन्ट निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ गरेर देखाउन जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईहरुलाई पनि काम गर्न चाहिँ सहज होस्। जस्तो मैले यो फर्मेट धेरै ठुलो, यो नेपालभरिको डेटा चाहिँ यसमा छ, सबै जिल्लाको, यो चाहिँ धेरै ठुलो फर्मेट छ, ठुलो फर्मेट छ, तर पनि यसमा कोलम चाहिँ धेरै यतासम्म आएको छ, भनेको कोलम चाहिँ हाम्रो धेरै लामो छ। यो कोलमलाई चाहिँ हामीले एउटै पेजमा कसरी राख्न सकिन्छ र प्लस यो मध्ये पनि हामीले आफूले चाहेको पेजलाई यतिदेखि यति सिरियल नम्बरसम्म कसरी हामी त्यो सेलेक्सन गरेर चाहिँ त्यसलाई मात्रै प्रिन्ट निकाल्न सक्छौँ भन्ने कुरा चाहिँ गरेर देखाउन जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। जस्तो मैले यो चाहिँ धेरै ठुलो फर्मेट हाम्रो पेजमै अटेको छैन, देखिराखेको छ। खासमा चाहिँ हामी भ्यूमा गएर नर्मल हेर्दाखेरिमा त्यो पेज नम्बर नै देखाउँदैन, प्रिभ्यू पेज देखिँदैन। अहिले हामीसँग धेरै ठुलो, यति धेरै ठुलो फर्मेट छ। मैले यसलाई जुम घटाएर देखाएँ भने अब यो बढाएर देखाउँदा यो पेजमा नै अट्ने सम्भावना देखिँदैन, जसले गर्दा यहाँनिर हामीले दुईवटा कुरा विचार गर्नुपर्ने हुन्छ। जस्तो यहाँ वानमा रोको नेम वानमा मैले क्लिक गरेँ भने यहाँनिर चाहिँ पुरै रो सेलेक्ट हुन्छ। होममा गएर मैले यसको चाहिँ फर्मेट सेल अलाइनमेन्टमा क्लिक गरेँ भने चाहिँ यहाँनिर टेक्स्ट डिरेक्सन चाहिँ हामीले चेन्ज गर्न मिल्छ। यसरी हामी यो पेजलाई चाहिँ हामीले के अरे यो टेक्स्टलाई चाहिँ हामीले डिरेक्सन चेन्ज गरिदियौँ भने र ओके गरिदियौँ भने यो चाहिँ यसरी भर्टिकलमा टेक्स्ट आउँछ। भर्टिकल टेक्स्ट आइसके पछाडि मानिलिउँ हामीले चाहिँ डेटा भएको मात्रैलाई भर्टिकल बनाउने, बाँकीलाई चाहिँ होरिजेन्टल नै बनाएर हामीले राख्न सक्यो भने पनि राम्रै हुन्छ। अहिले मैले यत्तिको राखेँ, यो हाम्रो चाहिँ टेक्स्ट चाहिँ यहाँनिर बस्यो। यति भइसके पछाडि यति भयो भने बाँकी चाहिँ हामीले यसरी कोलम नेममा गएर, जस्तो मैले यहाँनिर केमा गएर यसरी सेलेक्सन गरेर लास्टसम्म सेलेक्सन गरेर चाहिँ मैले यसको चाहिँ एउटा कुनै सेलेक्सन गरेको कुनै कोलमको बिचबाट मैले यसरी घटाएँ भने चाहिँ यो चाहिँ अरू कोलमको नेमबाट घटाउने बित्तिकै यो चाहिँ कोलमको वाइट चाहिँ घट्छ। हामीले यसरी कोलमको वाइट घटाउन सकिन्छ, बराबर एकदम इक्वली घट्छ। यसरी सिलेक्सन गरेर घटाइसके पछाडि अहिले जस्तो यहाँनिर लगभग घटिसकेको छ। अनि यसमा मैले भ्यूमा गएर चाहिँ पेज ब्रेक भ्यू क्लिक गरेँ भने चाहिँ ठ्याक्क अघि मैले भनेको थिएँ, जस्तो यो दुई पेजमा देखिएको थियो भने अहिले चाहिँ एक पेजमै देखिसक्यो। फर्मेट लगभग क्लियर भइसकेको छ। अब एउटा यो सेल बढी भएको छ, मैले यसलाई डिलिट गरिदिएँ राइट क्लिक गरेर। जस्तो अब एउटा पेजमा चाहिँ लगभग आइसकेको छ, हामीले यसरी घटाउन सकिन्छ। अब यतिबाट पनि तपाईँहरूको फर्मेट घटेन, कहिलेकाहीँ नघट्न सक्छ, अझै योभन्दा बढी धेरै लामो ठुलो फर्मेटहरू चाहिँ हुनसक्छ। त्यसको लागि हामीले जहिले पनि पेज लेआउटलाई ध्यान दिनुपर्ने हुन्छ। पेज लेआउटमा हामीले चाहिँ ल्यान्डस्केप बनायौँ, मार्जिनमा गएर चाहिँ कस्टम मार्जिनमा गएर हामीले चाहिँ सबै टप बटम लेफ्ट राइट मार्जिनलाई चाहिँ लो मार्जिन राख्यौँ भने ओके गरिदिइसके पछाडि हामीले पेपर साइजमा पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो मैले पेपर साइज चाहिँ जहिले पनि डिफल्ट पेपर साइज लेटरमा छ भने A4 बनाउनु पर्ने हुन्छ। यति गरिसके पछाडि हामीले चाहिँ जस्तो यति गर्दा पनि यो पेज चाहिँ यहाँनिर बढी भएछ, जस्तो यहाँनिर बढी भएको छ भने चाहिँ हामीले यस्तो गर्दा पनि एउटा पेजमा राख्न सकिएन भने चाहिँ के ध्यान दिनु पर्यो भने सकेसम्म चाहिँ हामीले कोलमको नेमबाट नै हाम्रो पेजलाई घटाउने कोसिस गर्ने, कोलमको नेमबाट नै। सकिएन भने चाहिँ योबाट पनि कहिलेकाहीँ यो यसरी कोलमको वाइटलाई पनि घटाउँदा पनि एउटा पेजमा आउन सकेन। जस्तै यहाँनिर 1 2 3 चारवटा चाहिँ कोलम अटेको छैन भने चाहिँ यस्तो बेलामा चाहिँ मैले यसको चाहिँ स्केल टु फिटमा चाहिँ गएर अझै यसको चाहिँ मार्जिनलाई चाहिँ लो गरिदिएँ भने चाहिँ यो चाहिँ आफ्नो टेक्स्टमा आउँछ, पेजभरि आफ्नो पेजमा चाहिँ आउँछ। र हामीले चाहिँ फाइलमा गएर प्रिन्ट प्रिभ्यू अप्सनमा चाहिँ हामीले यसरी चेक गर्न सकिन्छ, जसले गर्दा हाम्रो यो एक पेजमा चाहिँ फर्मेट आइसकेको छ। अब यसको साथसाथै हामीले एउटा पेजमा प्रिन्ट निकाल्न सक्ने अप्सन चाहिँ हामीले मिलाइसक्यौँ। जस्तो कहिलेकाहीँ यहीँनिर यस्तो बढी भएको छ भने हामीले यस्तो बढी भागहरूलाई नै घटाएर पनि कोलमहरू मिलाउन सकिन्छ, जसले गर्दा स्केल टु फिटको चाहिँ पर्सेन्टेज चाहिँ हामीले बढाउन पाइन्छ, जसले अक्षर चाहिँ अलिकति ठुलो हुन्छ। जस्तै यहाँनिर अलिकति बढाउँदा पनि हाम्रो पेज टक्क आफ्नो पेजमा चाहिँ आइसकेको छ। अब यति त भयो भने जस्तै यहाँनिर मैले 54 बनाएर राखेँ भने यो पोजिसन भयो, 52 बनाएर राखेँ भने यो पोजिसन। अब हाम्रो चाहिँ पेज सेटअप क्लियर छ। यति त हाम्रो पेज एकभन्दा बढी पेजमा गएका चाहिँ टेक्स्टहरूलाई चाहिँ एउटै पेजमा चाहिँ लिएर आउने सिस्टम हामीले अहिलेसम्म गऱ्यौँ भने अब कहिलेकाहीँ यहाँनिर लाग्छ एक नम्बर पेज त भयो भयो, जस्तो हामी एक नम्बर पेजलाई त प्रिन्ट गरिन्छ नै, त्यो कन्ट्रोल पी गरिसकेपछि पेज 1 चाहिँ आउँछ नै। तर कहिलेकाहीँ हामीले आफूले सिलेक्सन गरिएको टेक्स्टहरू, जस्तो मैले यहाँनिर मानिलिउँ यहाँबाट चाहिँ यो सङ्खुवासभा डिस्ट्रिक्ट भन्नेको मात्रै यसरी सेलेक्सन गरेर चाहिँ त्यसको मात्रै प्रिन्ट निकाल्न चाहेँ भने चाहिँ मैले यसरी सेलेक्सन गर्छु। सेलेक्सन गरी भ्याइसके पछाडि सङ्खुवासभाकोलाई नै मात्रै सेलेक्सन गरेर, जस्तो सङ्खुवासभाकोलाई मात्रै सेलेक्सन गरिदिइसके पछाडि मैले यहाँनिर चाहिँ त्यो जिल्लाको मात्रै प्रिन्ट निकाल्न पऱ्यो भने चाहिँ आफूले सेलेक्सन गरेको रो अथवा कोलमको चाहिँ डेटालाई मात्रै प्रिन्टको चाहिँ सेटअपमा लानु पऱ्यो भने हामीले यहाँनिर सेलेक्सन गरिभएपछि राइट क्लिक गर्छौँ, त्यसपछि सेट प्रिन्ट एरिया गर्छौँ। यस्तो बेलामा चाहिँ हामीले सम्पूर्ण जुन हामीसँग भएको टोटल्ली पेजभन्दा अहिले हामीले लास्टमा सेलेक्सन गरेर reset print area, set print area गरेको चाहिँ डेटा चाहिँ सेलेक्सन भएर हाइलाइट हुन्छ, अरू चाहिँ डिसेबल हुन्छ। फेरि यो डेटा प्रिन्ट प्रिभ्यू गर्दाखेरिमा त देखिँदैन, तर हाम्रो फेरि त्यसलाई पनि सेट प्रिन्ट एरिया गरेर पुनः हामी त्यो डेटालाई पनि प्रिन्ट गर्न चाहिँ सक्छौँ। अहिले चाहिँ मैले जस्तै सङ्खुवासभा डिस्ट्रिक्टको मात्रै डेटा चाहिँ एकदम सिलेक्सन गरेर यहाँनिर जम्मा 3 पेजमा लिएर आइसकेको छु। यसरी हामी आफूले चाहेको पेजलाई मात्र, आफूले चाहेको रो एन्ड कोलमलाई मात्रै सिलेक्सन गरेर पनि हामीले सेट प्रिन्ट एरिया गर्न सक्छौँ। जस्तो अब त्यही चिजलाई हामीले एक्जिट गर्नु पऱ्यो भने हजुरहरूलाई थाहा छ कि छैन, जस्तो रो एन्ड कोलम सेलेक्ट गर्नलाई एकदमै सजिलो तरिका भनेको कन्ट्रोल र सिफ्ट प्रेस गरेर राइट एरो थिचिदिनु भयो भने हाम्रो भएभरका कोलम सेलेक्ट हुन्छ। कन्ट्रोल र सिफ्ट प्रेस गरेर राइट एरो थिचिदिनु भयो भने त्यसपछि कन्ट्रोल सिफ्ट नै प्रेस गरेर डाउन एरो थिचिदिनु भयो भने जति पनि हाम्रो चाहिँ टेक्स्ट भएको चाहिँ रो हुन्छ त्यो सबै सेलेक्ट हुन्छ र फेरि हामीले राइट क्लिक गरेर पुनः फेरि हामीले सेट प्रिन्ट एरिया गरिदियौँ भने हाम्रो भएको जति चाहिँ रो चाहिँ फेरि पुनः सिलेक्सनमा जान्छ। यसरी हामी चाहिँ हाम्रो पेजलाई चाहिँ सेट गर्न सकिन्छ। भन्न खोजेको जस्तो अहिले प्रिन्ट प्रिभ्यू अप्सनमा क्लिक गरेँ भने मैले यहाँनिर चाहिँ कति आयो त 104वटा। अघि मैले सेट प्रिन्ट एरिया गर्दाखेरि मात्रै जम्मा 3 पेज सङ्खुवासभा डिस्ट्रिक्टको मात्रै सिलेक्सन भएको थियो भने अहिले फेरि पुनः 104 भनेको टोटल्ली नेपालभरिको जिल्लाको चाहिँ डेटा चाहिँ हामीले यसरी प्रिन्ट प्रिभ्यू अप्सनबाट हेर्न सक्छौँ। हस्, भिडियो कस्तो लाग्यो हजुरहरूले कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला। हस्, धन्यवाद, नमस्कार।